नसके म त माइत आएको नि मिठो खान।
ल खाए खाए, ल बाबा छोरीले टिकटक खाए। पछिल्लो समय टिकटकमा निकै भाइरल भइरहेका छन् यी बाबा छोरी। यी सानी छोरी छिन्, एकदम हाँसो लगाउँछिन्, सबैलाई हँसाएकी छिन् एकदम कमेडी पारामा। बेला बेला पहिलो जान्छु भन्छिन्, ढोग्दिया भन्छिन्। अहिले यिनी खास यिनलाई ढोग्दिया भनेर चिनिन्छ। साडी लाएर।
बाबा।
हजुर।
एउटा गीत गाउँछु, सुन्नु है।
ल ल ल।
साडी लाएर आए भने काँक्रा चपाइदिई भने। ल केटे केटे के डरम डरम डरम।
भयो भयो छोरी, भयो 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 भयो।
ए भयो र, गीत त बाँकी छ अझै। साडी लाएर आयो भने काँक्रा चपाइदिई भने।
भयो भयो छोरी, भयो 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 भयो, रुक।
राम्रो भएन र बाबा?
होइन, राम्रो छ।
गीत अझै बाँकी छ के, सुन्नु न। डरम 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 डरम।
भयो, रुक।
रुक्नु न, अझै काँक्रा चोर्न सके।
काँक्रा चोर्न सके रे, क्या कमेडी यार।
भत्काइदिन्छु बाख्राको खोरपानी।
कमेडीमा।
ओइ, तँ को मलाई लाठी हान्ने?
My name is Princess Singh.
My name is तुम्हारा father.
No, you father.
ओइ, तैँले मसँग न्यु खोजेकै होस्?
न्यु खोजेको होइन, तपाईँ बादरलाई लखेट्न आएको। उता भाग। चेकाले चे। आइडो।
ए कहाँबाट आउँछ यार यस्तो कमेडी यार, बहुत टाठी यार है, बहुत टाठी, बहुत टाठी।
ल छोरी, आज तिमीलाई मेरो एउटा प्रश्न है।
ल ल ल।
ल, एउटा इक्जाम्पलको लागि लिउँ, यो हिरोनी हो, यो हिरो हो।
अच्छा।
हिरोले हिरोनीलाई देख्यो, हिरोनीले हिरोलाई देख्यो।
ठीक है। ठीक है।
र हिरोनीले हिरोलाई देखिसकेपछि हिरोनीले फनक्क कपाल फर्काएर हिरोलाई मुस्कुराउँदै हेऱ्यो र हिरोले पनि हिरोनीलाई मुस्कुराउँदै हेरेर मक्ख पर्यो भने अब यी दुईजना बीच के पर्छ?
लडाइँ पर्छ।
अरे यो थोडी भिलेन हो र फाइट पर्नलाई, यो त हिरोनी हो नि। हिरोनीले कपाल फर्काएर हिरोलाई हेरे मुस्कुराउँदै, अनि हिरोले पनि देखेपछि मुस्कुराउँदै मक्ख पर्यो।
अच्छा।
भनिसकेपछि यिनी दुई बीच के पर्छ?
हेरेको हेरै पर्छ।
कस्तो कुरै बुझेन छोरीले यार। ल मान्नु, पहिला यो भन, यो हिरो कि हिरोनी रे?
यो हिरो, यो मान्छे।
दिमाग त क्या चाट्दो रहेछ नि यार।
ल है, चैट, चैट, चैट। ल है, चैट, चैट, चैट। ल है, नाच केटा हो, नाच। नाच केटा हो, नाच। नाच केटा हो, नाच। नाच केटा हो, नाच।
ओए, के का चैत चैत हो?
नाचेको हो के बाबा? ल है, चैट, चैट, चैट।
मलाई तैँले नजिस्का है, एक्लै नाचेको छ, अझै केटाहरू रे। कहाँ छ तेरा केटाहरू?
गाउरेलाई सुनाएको के गाउरेलाई?
गाउरेलाई भने होला के रे? गाउरे रे। सुनाइस गाउलेलाई, गाउलेले सुनेर उहाँ पागल भनिसक्यो होला।
मलाई भन्दैनन् बाबा।
अनि के भन्छन् त तँलाई?
बाउलाई भन्छन्।
ए बहुत कमेडी यार। बाबा छोरीले त लास्टै हँसाउनु रहेछन्। ए ल झोला भित्रै रे हँ?
बेलामा गर्छन् हामीलाई
बाबा ढोक दिया।
ढोक दिया।
गाउँघरको
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, सन्चै छु।
ए, म त माइत आएको नि मिठो खान।
माइत आएको।
ए भगवान, तँलाई मिठो चिज के खुवाउँ?
आजलाई खसी ढाल्नु न।
अब खसी त कहाँको ढाल्नु, मैले ढाले हो।
मलाई पहिल्यै थाहा थियो, त्यही भएर म पहिलो गएको। लौ न नि, मेरो छोरी भोकायो।
बडे खतरनाक लोग हैं।
पहिलो भएको रे यार, छोरी बोकाइ भन्छन् ए यार, खतरा यार खतरा। यहाँ के हो हातमा?
आज चिनोफानो हुन्छ यहाँ दुर्गेश थापा को हो भनेर। ल सुरु गर छोरी।
दुर्गेश थापा नाम होइन, बुढी हो।
ए छोरी, दुर्गेश थापा बुढी होइन, ब्रान्ड हो ब्रान्ड।
सुँगुरको चारो।
सुँगुरले खाने चारो होइन, ब्रान्ड भनेको ब्रान्ड, बरान होइन।
बरान भनेको त्यही त हो नि, सुँगुरको चारो। जानु, तिनीहरूलाई कुटेर आउनु। तिनीहरू कति टाढा छन्।
को छ टाढा?
सुँगुरहरू।
ब्रान्ड भनेको ब्रान्ड रे, अब सुँगुरको चारो हो दुर्गेश थापा। कति आएको यार, कति आएको रे। ए
छोरी, छोरी,
हजुर।
त्यहाँभित्र दाल चामल होला, भात पकाऊ है, भोक
हस्।
ल भान्से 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 है, अब कस्तो पकाउँछिन्
लागिरहेछ।
बाबा,
है,
भातमा के के राख्ने हो र?
एक गिलास चामलमा 2 गिलास पानी राख।
हस्।
अब, केही न केही गर्छिन् है, केही न केही गर्छिन्। ल
बाबा, भात पाको आउनु खान।
है, ल ल ल, बाहिर लिएर आऊ है।
भात पाकिसक्यो। ल केही न केही गडबड छ कि यहाँ।
ए छोरी, ल खाना ल्याऊ।
हजुर।
ओइ,
दुई
के गरेको यो?
भात पकाएको।
बड़े खतरनाक लोग हैं।
एक गिलास चामल, दुई गिलास पानी। ए नसकिने भयो यार। हैट ए यार, बहुत बहुत यस बाठी नानीको भिडियो साह्रै रमाइलो, साह्रै हँसाइ नानीले। यो बाउ छोरीको भिडियो एकदम राम्रो छ, उत्कृष्ट छ। टिकटकमा निकै चलिरहेको छ, सबैले मन पराइदिनु भएको छ बाबु छोरीलाई। मलाई पनि राम्रो लागेर यो बाबु छोरीको भिडियो बनाएको है। कमेन्टमा लेख्नु होला, हामीसँग जोडिने होला, च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला है त। फेरि यस्तै रमाइला रमाइला भिडियो लिएर आउनेछु। धन्यवाद।